आँगन सफा र स्वच्छ राखौं।
शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। सन्तोष गन्धर्वसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINkhabar.com, CIN को फेसबुक तथा युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ।
आज 2082 साल चैत 19 गते बिहीबार अप्रिल 2 तारिक सन् 2026 नेपाल सम्बत 1146 चैत शुक्ल पक्षको पूर्णिमा तिथि हनुमान जयन्ती विश्व अटिजम जागरूकता दिवस।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
संघीय संसद अधिवेशन आजदेखि दलका प्रमुख नेताहरूले सम्बोधन गर्ने, सभामुखको निर्वाचन आगामी आइतबार, राष्ट्रिय सभामा सहमतिको गृह कार्य।
एसईई परीक्षा आजबाट सुरु हुँदै नतिजा एक महिनामै सार्वजनिक गर्ने तयारी। नेपालको आन्तरिक उडानमा हालसम्मकै धेरै भाडा बढ्यो, अब वडाबाटै भू सेवा।
निकुञ्जबाट प्रभावितहरूको विस्तृत अध्ययनपछि मात्रै बस्ती सार्ने वा नसार्ने बारे निर्णय हुने। एक महिनामा निशुल्क स्वास्थ्य पोर्टल। कुवेतबाट 9 शव सहित श्रमिक ल्याइयो।
क्युबामा मानवीय संकट बढ्दै, लोडसेडिङका कारण अस्पताल सञ्चालनमा समस्या। इरानमाथिको आक्रमण एक सातामै रोक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा।
र राखेप अनि एन्फाको विवादले राष्ट्रिय महिला फुटबल टोली फिफा सिरिज खेल्नबाट वञ्चित। प्रधानमन्त्री कप क्रिकेटमा बागमतीको दोस्रो जित। नेपाल 20 वर्ष मुनिको साफ च्याम्पियनसिपबाट बाहिरियो।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरको सबैभन्दा सुरुमा संघीय संसदको अधिवेशन आजदेखि सुरु हुन लागेको प्रसंग।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन पछिको संघीय संसदको पहिलो अधिवेशन आजदेखि प्रारम्भ हुँदैछ। दुवै सदनको अधिवेशन आज दिउँसो 2 बजे एकैसाथ सुरु हुनेछ। प्रतिनिधि सभाको पहिलो बैठक निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्यीय कक्षमा बस्नेछ भने राष्ट्रिय सभाको पहिलो बैठक संघीय संसद सचिवालय स्थित राष्ट्रिय सभा कक्षमा बस्ने भएको छ। आकस्मिक र विशिष्ट परिस्थितिमा निर्वाचन सम्पन्न भएपछि करिब 7 महिनाको अन्तरालमा दुवै सदनको अधिवेशन एकै पटक सुरु हुन लागेको हो। यसअघि स्थायी राष्ट्रिय सभाको भने एकल अधिवेशन आह्वान भएको थियो। अधिवेशन आरम्भको पहिलो दिन हिजो ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सर्वदलीय बैठक समेत राख्नुभयो। अधिवेशनको पहिलो बैठकको कार्यसूची तथा भावी कार्यदिशाबारे छलफलका लागि केसीले बैठक बोलाउनु भएको थियो। यसैबीच प्रतिनिधि सभाको पहिलो बैठकमा राष्ट्रपतिबाट अधिवेशन आह्वानको पत्र पढेर सुनाउने, त्यस्तै बैठकमा मन्त्री परिषद गठन र कार्यभार तोकिएको जानकारी पत्र पनि पढेर सुनाउने, राष्ट्रपति कार्यालयबाट प्राप्त उक्त पत्र सभालाई जानकारी गराउने कार्यतालिका छ। प्रतिनिधि सभा नियमावली तर्जुमा नहुँदासम्म यसअघिकै नियमावली बमोजिम काम कारवाही अघि बढाउने प्रस्ताव पनि सभाले स्वीकृत गर्ने सम्भावित कार्यसूची रहेको छ। त्यस्तै सभामुख उपसभामुखको अनुपस्थितिमा बैठक सञ्चालनका लागि अध्यक्ष मण्डलका सदस्यको मनोनयनको कार्यसूची पनि समावेश गर्ने तयारी भएको छ। यसैबीच अधिवेशनको पहिलो बैठकले सभामुख चयनका लागि कार्यतालिका सार्वजनिक गर्ने दलीय सहमति भएको छ। ज्येष्ठ सदस्यको अध्यक्षतामा बसेको सर्वदलीय बैठकले सभामुख चयनको कार्यतालिकामा सहमति गरेको हो। पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुख चयन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभा नियमावली 2079 को नियम 7 बमोजिम सभामुख निर्वाचनको दिन तोकिनेछ र चैत्र 20 गते सभामुखका लागि मनोनयन दर्ता गर्ने कार्यतालिका पनि रहेको छ। यसैबीच सहमति अनुसार सभामुख पदका लागि चैत्र 20 गते मनोनयन दर्ता हुने र चैत्र 22 गते निर्वाचन गरिने कार्यतालिका तय भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो।
सभामुखको निर्वाचनसँग सम्बन्धित प्रस्ताव 19 गतेको पहिलो बैठकमा प्रस्ताव हुने, 20 गते मनोनयन हुने र 22 गते निर्वाचन हुने गरी तालिकामा हामीले छलफल गर्यौं। यो 19 गतेको पहिलो बैठकमै यो कुराहरू अगाडि बढ्छ। त्यस्तै गरी कार्यव्यवस्था समितिको कुरा र अध्यक्षता गर्ने सदस्यहरूको चयन गर्ने कुराहरू पनि छलफल भयो र यो चाहिँ प्रस्ताव भएर अगाडि बढ्छ। छलफलबाट सदस्यहरू चयन हुँदै जाने भन्ने कुराहरू छ।
यसैबीच विभिन्न राजनैतिक दलमा संसदीय दलको नेता कसलाई बनाउने भन्ने विषयमा पनि छलफल गृह कार्य अगाडि बढेको छ। संसदमा भएका रासोपा, एमाले, नेकपा र राप्रपाले संसदीय दलको नेता चयन गरिसक्दा अन्तरकलहका कारण नेपाली कांग्रेसको दल नेता चयनमा ढिलाइ भएको छ। श्रम संस्कृतिबाट पार्टी अध्यक्ष हर्कराज राई साम्पाङ दल नेता हुने निश्चित भए पनि निर्णय हुन बाँकी छ। बिहिबारदेखि संसद आज शुरू हुँदैछ। संसदमा दल नेता र सचेतकको महत्वपूर्ण भूमिका हुने भएकाले वरिष्ठ नेता र सांसदहरूको दावी रहने गरेको छ। रासोपा वरिष्ठ नेता बालेन्द्र शाह दलको नेता चयन भई प्रधानमन्त्रीको कार्यभार सम्हालिसक्नु भएको छ। रासोपा दल उपनेता, मुख्य सचेतक र सचेतक चयनको गृह कार्यमा छ। सुरुमा सभामुख र उपसभामुख टुंग्याएपछि अरू विषयमा अघि बढ्ने रासोपाले जानकारी दिएको छ। यसैबीच नेपाली कांग्रेसमा आन्तरिक विवाद लम्बिँदा पार्टीको संसदीय दलको नेता चयनमा पनि ढिलाइ भएको छ। कांग्रेसले संसदीय दलको नेता चयन नगरेकाले दलीय हैसियतमा बिहीबार आजको बैठकमा कसले बोल्ने भन्ने समेत सांसदहरूबीच अन्यल देखिएको छ। महामन्त्री गुरुराज घिमिरे भने पार्टीको सांगठनिक कामका अन्य व्यस्तताका कारण दलको नेता चयनमा केही ढिलाइ हुन गएको बताउनुहुन्छ। एमाले उपाध्यक्ष रामबहादुर थापालाई हिजो निर्विरोध दलको नेता चयन गरेको छ। संसदीय दलको बैठकले थापालाई दलको नेता चयन गरेको हो, तर यसले एमालेमा विवादको पनि सिर्जना गरेको छ। सांसद सुहाङ नेमुवाङले पनि दलको नेतामा दावी प्रस्तुत गर्नुभएको थियो। सचिवालयमा थापाका नाममा सर्वसम्मत बनाउने प्रयास भए पनि सुहाङले अस्वीकार गर्नुभएको थियो। बैठकमा सुहाङले निर्वाचन प्रक्रियाबाट दल नेता चयन गर्न माग गर्नुभएको थियो। पछिल्लो समयमा पार्टी नेतृत्वको निर्देशनका कारण सुहाङले प्रस्तावक र समर्थक नै नपाएका खबरहरू सार्वजनिक भएका छन्। नेकपा संसदीय दलको नेतामा भने पुष्पकमल दाहाल प्रचण्ड यस अगाडि नै चयन भइसक्नु भएको छ। संसदमा 7 सीट भएको श्रम संस्कृति पार्टीको संसदीय दलको नेतामा अध्यक्ष हर्क साम्पाङ राई निश्चित छ। संसदमा 5 सीट भएको राप्रपाले सांसद ज्ञानेन्द्र बहादुर शाहीलाई दलको नेता यस अगाडि नै चयन गरिसकेको छ। यसैबीच राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलहरू उपाध्यक्ष र संसदीय समितिका सभापतिको रिक्त पदमा निर्वाचनका लागि सहमति खोज्न आन्तरिक गृह कार्यमा जुटेका छन्। दलहरूको माग बमोजिम संघीय संसद सचिवालयले चैत 22 गतेसम्म सहमतिका लागि पर्खिने जानकारी दिएको छ। बिहीबार आजका लागि तय भएको संसद बैठकको कार्यसूची तय गर्न हिजो अपराह्न बसेको राष्ट्रिय सभाको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा दलहरूले उपाध्यक्ष पदको निर्वाचनका लागि आन्तरिक गृह कार्य गर्न चैत 22 गतेसम्म पर्खिन आग्रह गरेका हुन्। दलहरूको आग्रह बमोजिम सभाका अध्यक्षले आजको बैठकमा निर्वाचन कार्यक्रम प्रकाशन गर्न संघीय संसद सचिवालयलाई निर्देशन दिने विषय पनि कार्यसूचीमा राखिएको छैन।
माध्यमिक शिक्षा परीक्षा एसईई आज बिहान 8 बजेदेखि सुरु हुँदैछ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार 5,09,951 विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्। यसमध्ये 2,57,227 छात्रा र 2,52,434 छात्र रहेका छन्। यसपालि परीक्षा सकिएको 3 दिनभित्र प्रत्येक परीक्षा केन्द्रमै उत्तर पुस्तिका जाँच्ने र एक महिनाभित्रै परीक्षा फल प्रकाशन गर्ने बोर्डले तयारी गरेको छ। 29 चैतमा परीक्षा सकिएपछि उत्तर पुस्तिका परीक्षण थालिनेछ। शिक्षा मन्त्रालयको निर्देशनमा यस सम्बन्धी कार्यविधि बनाएर उत्तर पुस्तिका जाँच र परीक्षा प्रकाशन छिटो गर्न लागि बोर्डका उपनिर्देशक विष्णु ग्यावलीले बताउनुभयो।
बिहान 8 बजेदेखि सञ्चालन हुन गइरहेको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को परीक्षामा देशभरका 1965 केन्द्र र देश बाहिर जापानमा एउटा परीक्षा केन्द्र गरी जम्मा 1966 परीक्षा केन्द्रबाट 11,379 विद्यालयका 5,12,471 जना परीक्षार्थीहरू सम्मिलित हुँदैछन्। सबैभन्दा बढी काठमाडौँ जिल्लाबाट सम्मिलित हुँदैछन्। काठमाडौँ जिल्लामा 135 वटा परीक्षा केन्द्र छन् र त्यहाँ 41,155 जना विद्यार्थीहरू परीक्षामा सम्मिलित हुँदैछन् भने मनाङमा परीक्षा केन्द्र एउटा मात्रै छ र त्यहाँ 37 जना विद्यार्थीहरू सम्मिलित हुँदैछन्।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा पछिल्लो समयमा निकुञ्ज नजिकका बासिन्दाहरू प्रभावित।
मैले यो ठाउँमा माया लाग्छ, हामी राम्रोसँग आफ्ना परिवारसँग बसी खाना, बुवा आमासँग बसी खाना हामीलाई नै रहर छ, तर बाध्यता छ, बस्ने अवस्था छैन।
निकुञ्जबाट प्रभावितहरूको विस्तृत अध्ययनपछि मात्रै बस्ती सार्ने बारे निर्णय हुने, एक महिनाबाट निशुल्क स्वास्थ्य पोर्टल, कुवेतबाट 9 शवसहित श्रमिक ल्याइयो लगायतका खबर र कार्टुन बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सपना, तिमी आजभोलि किन निराश छौ? एक्लै एक्लै बसिरहेको देख्छु, सन्चो छैन कि कसो?
हेर न रचना, घरमा मेरो विवाहको कुरा।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौँ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshan Raj Kandel. Mobile number 9856038443 र 9810859772। कुनै पनि पिसानी तथा पेलानीको काम गर्नु परे अब पवन तेल मिललाई नै सम्झनुहोस्।
हजुर, हामी कहाँ आधुनिक मिलबाट सबै प्रकारका पिसानी तथा पेलानीको काम गरिन्छ। साथै आवश्यकता अनुसार लोकल शुद्ध तोरीको तेल तथा गहुँ, मकै, फापर, कोदो लगायतका पिठो पनि उपलब्ध छ।
सम्पर्क पवन तेल मिल, तुलसीपुर 9 पुलचोक बेलुवा जाने बाटो 12 घरमाथि पश्चिमतर्फ। Proprietor Dinesh Kumar Khadka. Mobile number 9841705565। सधैँ सेवा गर्ने मौका दिनुहोस्।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
गर्मीयाममा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं।
वन तथा भू संरक्षण विभागद्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com तथा मोबाइल एप CIN र नेपाली पात्रोबाट पनि CIN को साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
आजको नयाँ पत्रिकाको पहिलो पृष्ठमा सम्पत्ति शुद्धिकरणमा दीपक भट्टलाई कारवाही गर्न बीमा प्राधिकरणको पनि सिफारिस शीर्षकमा खबर प्रकाशित छ भने सिंहको गाउँ भैँसी पालनमा शीर्षकमा बाँकेबाट विश्वराज पछ्याङले समाचार लेख्नु भएको छ। त्यस्तै बोलपत्र प्रणाली नै ह्याक गरेर अर्बौंका ठेक्का कब्जा शीर्षकमा अर्को खबर प्रकाशित छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको अनलाइन प्रणालीमा अनधिकृत रूपमा पहुँच पुर्याएर ठूला सरकारी ठेक्का कब्जा भइरहेको प्रारम्भिक छानबिनले देखाएको छ। कार्यालयले आफ्नो प्रारम्भिक छानबिनमा 4 ठूला ठेक्का ह्याक गरी कब्जा गरेको देखिएपछि विस्तृत अनुसन्धानका लागि प्रहरी पठाएको थियो। त्यस्तै मल्ल कायम मुकायम प्रधान न्यायाधीश शीर्षकमा भित्री पृष्ठमा खबर छ। केसी र अर्याल विरुद्धको रिटमा अग्राधिकार दिने आदेश शीर्षकमा पनि खबर छ भने युद्धग्रस्त लेबनानबाट पुसदेखि शान्ति सैनिक फर्किने शीर्षकमा अर्को खबर छ। लेबनान र इजरायलको युद्धविराम सम्झौता अनुगमनका लागि सीमा क्षेत्रमा खटिएको लेबनान स्थित संयुक्त राष्ट्र संघीय अन्तरिम बलमा कार्यरत शान्ति सैनिक आगामी 16 पुसबाट फिर्ता हुँदैछन्।
कान्तिपुर दैनिकमा 751 दिनदेखि छोराको शव कुरिरहेकी सोमशिला शीर्षकमा खबर छापिएको छ। यो खबर होम कार्कीले काठमाडौँ र सन्तोष सिंहले महोत्तरीबाट लेख्नु भएको खबर हो। पक्की घरहरूमा बीचमा बाँसले घेरिएको घर छ। 3.5 धुरमा बनेको त्यही घरको आँगनमा 50 वर्षीय सोमशिला देवी शाह टोलाएर बसिरहनुहुन्छ। घरमा को आउँछन् जान्छन् उहाँलाई खासै प्रवाह छैन। 52 वर्षीय श्रीमान वीरेन्द्र शाह भन्नुहुन्छ, सोमशिला कसैसँग बोल्न मन उनको मन नहाँसेको 2 वर्ष नागिसक्यो। खानामा कुनै रुचि छैन, रातभरि सुत्न सक्दिन, शरीर गलेर कमजोर हुँदै गएको छ। डाक्टरलाई जचाउँदा कुनै रोग देखिएको छैन। 28 फागुन 2080मा आगलागीमा परेर ज्यान गुमाएका महोत्तरीका सुनिल शाहको शनाखत प्रक्रिया पूरा नहुँदा सब साउदी अरबमै रोकिएको बारेमा खबरमा उल्लेख गरिएको छ। भित्री पन्नामा पश्चिम एसिया तनावको असर, नेपालको आन्तरिक उडानमा हालसम्मकै धेरै भाडा वृद्धि शीर्षकमा सुरज कुँवरले लेख्नु भएको खबर छापिएको छ। पश्चिम एसियामा जारी युद्धको प्रभावले नेपालमा बिक्री हुने हवाई इन्धन एयर टर्बाइन फ्युलको मूल्य 98% बढेपछि तनाव समस्या देखिएको हो। आन्तरिक उडानमा पनि हवाई भाडा झण्डै दोब्बरले बढेको छ। हवाई इन्धनको मूल्य वृद्धि भएकै कारण हवाई भाडा अन्तर्गत फ्युल सरचार्ज बढ्दा सबैलाई धेरै हवाई भाडा धनगढीको बढेको छ। सबैभन्दा धेरै नेपाल नागरिक उड्डयन प्राधिकरणले यसबारेमा जानकारी दिएको छ। अब धनगढीको न्यूनतम भाडा 14,457 र अधिकतम 23,059 रुपियाँ हुने उल्लेख गरिएको छ। अर्को खबर, बैंकको ध्यान पुरानो ऋण असुलीमा, कर्जा विस्तार अझै सुस्त शीर्षकमा यज्ञ बन्जाडेले लेख्नु भएको छ। अर्को खबर छापिएको छ नागरिक दैनिकमा, एकअर्कालाई खुइल्याउने ध्याउन्नमा कांग्रेस नेताहरू शीर्षकमा एमाले संसदीय दलमा थापा निर्वाचित भएको बारेमा खबर छ भने विषम परिस्थितिमा मुलुकको पुरानो पार्टी नेपाली कांग्रेस एकजुट हुनुपर्नेमा आन्तरिक विवादमा फसेको भनेर उल्लेख गरिएको छ। बेफुर्सदिला गृहमन्त्री सशस्त्र प्रहरी मुख्यालयमा 6 घण्टा शीर्षकमा टपेन्द्र कार्कीले लेख्नु भएको अर्को खबर छ भने भित्री पन्नामा पर्यटक आगमनमा पश्चिम एसियाको बासिटा शीर्षकमा छापिएको छ। एसियाली मुलुकका पाहुना बढेका छन्, अमेरिका र युरोपका भने घटेको पाइएको छ। 22 अर्बको संस्थापक सेयर सूचीकृत गर्न माग गरिएको बारेमा अर्को खबर छ। आर्थिक वर्ष 2082-83मा 14 कम्पनीको 18 अर्ब 60 करोड़ 14 लाख 72 हजार 600 रुपियाँ बराबरको 18 करोड़ 60 लाख 14 हजार 726 कित्ता संस्थापक सेयर नेप्सेमा सूचीकृत हुन बाँकी रहेको उल्लेख गरिएको छ। गोर्खापत्र दैनिकको भित्री पन्नामा भने कुवेतबाट 9 शव सहित श्रमिक ल्याइयो शीर्षकमा लक्ष्मण पौडेलले लेख्नु भएको भैरवाबाट लेखिएको खबर छ। खाडी क्षेत्रमा विकसित युद्धजन्य अवस्थाको प्रभावका कारण कुवेतमा अलपत्र परेका नेपाली श्रमिक सहित 9 जनाको शव हिजो साँझ स्वदेश ल्याइएको हो। कुवेत एयरवेजको चार्टर विमान मार्फत ती शवहरू नेपाल ल्याइएको हो। मृतक मध्ये 4 जना महिला रहेको उल्लेख गरिएको छ। यसअघि झन्झटिलो रूपमा सम्बन्धित मालपोत कार्यालयबाट सञ्चालन हुँदै आएको भूमि प्रशासन सेवा केन्द्र काठमाडौँ महानगरपालिकाले ओडा तहबाटै सञ्चालन गर्ने तयारी शुरू गरेको छ। पहिलो चरणमा महानगरपालिकाका 32 ओडा मध्ये 10वटा ओडाबाट सेवा केन्द्र सञ्चालन गर्ने तयारी अन्तिम चरणमा पुगेको पनि जानकारी दिइएको छ। स्वास्थ्य क्षेत्रमा देखिँदै आएका विकृति, विसंगति र अव्यवस्था अन्त्य गर्ने उद्देश्यसहित नयाँ सरकारले शासकीय सुधार अन्तर्गत स्वास्थ्य क्षेत्रका महत्वपूर्ण कार्यक्रम कार्यान्वयनमा ल्याउन थालेको छ। एक महिनाभित्रै निशुल्क स्वास्थ्य पोर्टल सञ्चालन हुने जनाइएको छ।
साझा खबरमा अब विदेशका खबर। स्थानीय समयअनुसार मंगलबार बिहान 7,30,000 ब्यारेल कच्चा तेल बोकेको रुसी तनातोली कोलोडिक जहाज राजधानी हवनाको पूर्वमा रहेको मान्टाज बन्दरगाहमा पुगेको थियो। गत जनवरीदेखि चरम इन्धन संकट बेहोरेको क्युबाका लागि यो निकै सुखद खबर थियो। यो तेलले कम्तीमा 10 दिन क्युबाको पेट्रोलियम इन्धनको दैनिक माग धान्ने अनुमान गरिएको छ। इन्धन अभावले लोडसेडिङ, खाद्यान्न आपूर्ति गर्ने गाड़ीहरू सड़कमै रोकिएका छन् भने सड़कबाट फोहोर उठाउन छोडेको र विद्युत आपूर्ति नहुँदा अस्पताल सञ्चालनमा पनि समस्या देखिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। यता अमेरिकाले भने क्युबाको आर्थिक प्रणालीले काम नगरेको, सरकार नफेरेसम्म प्रणाली नफेरिने र त्यस्ता लोडसेडिङ पनि अन्य वर्षमा भएका कारण आफूहरूको कुनै संलग्नता नभएको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ता नगरे पनि 2देखि 3 साताभित्र इरानसँगको युद्ध अन्त्य गर्ने बताउनु भएको छ। वासिङटन र तेहरान बीच सम्झौता हुन सक्छ, तर उनीहरू वार्तामा आउन वा नआउने कुनै फरक पर्दैन, ट्रम्पले भन्नुभयो। अमेरिकाले आफ्नो लक्ष्य हासिल गरेको छ, इरानको आणविक हतियार प्राप्त गर्ने क्षमतालाई घटाएको छ, अब आफ्नो काम अन्त्य गर्नेछ। उहाँले 15देखि 20 वर्ष पछाडि धकेलिएको भन्दै आलोचना गर्नुभएको छ। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि ट्रम्पले पटक पटक युद्धको समय सीमा तोक्दै आउनु भएको थियो। यसअघि उहाँले 4 साताभित्र युद्ध सकिने समेत दावी गर्नुभएको थियो।
साझा खबरमा अब खेल खबर। राष्ट्रिय खेलकुद परिषद राखेपाले अखिल नेपाल फुटबल संघ एन्फालाई गरेको 3 महिना निलम्बनको असर राष्ट्रिय महिला टोलीमा परेको छ। निलम्बनका कारण महिला टोलीले फिफा सिरिज 2026 गुमाएको छ। एन्फाले आफूहरू निलम्बनमा परेको कारण देखाएर फिफा सिरिजबाट महिला टोलीको नाम फिर्ता लिएको छ। कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेले 7 विकेट लिएपछि बागमती प्रदेशले प्रधानमन्त्री पीएम कप पुरूष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा दोस्रो जित निकालेको छ। जनकपुर स्थित रामजानकी क्रिकेट मैदानमा बागमतीले कर्णालीलाई 60 रनले हराएको हो। बुधबार हिजो टस हारेर ब्याटिङ गरेको बागमतीले 38.4 ओभरमा सबै विकेट गुमाएर 180 रन बनाएको थियो। प्रत्युत्तरमा सन्दीपको धारिलो बलिङ सामना गर्न नसक्दा कर्णाली 25.1 ओभरमा 120 रनमै समेटिएको छ। नेपाली युवा टोली बुधबार बंगलादेशसँग 1-0ले पराजित हुँदै साफ पुरूष 20 वर्ष मुनिको च्याम्पियनसिपको सेमी फाइनलबाट बाहिरिएको छ। माल्दिप्सको मालेमा भएको प्रतिस्पर्धामा हारसँगै नेपालको उपाधि जित्ने सम्भावना सकिएको हो। बंगलादेशका मोहम्मद मानिकले खेलको 11औं मिनटमा निर्णायक गोल गर्नुभएको थियो। बंगलादेशले शुक्रबार हुने फाइनलमा भुटान र भारत बीचको विजेतासँग खेल्नेछ।
निकुञ्जका कारण प्रभावित बस्ती र नागरिकको व्यवस्थापनमा सरकारले कसरी काम गर्दैछ, रिपोर्ट र कुराकानी, कार्टुन लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
अब दैनिक रूपमा वरिष्ठ छाला यौन तथा सौन्दर्य रोग विशेषज्ञ डाक्टर जेनी थापा र वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर सञ्जय महर्जन पानस मेडिको फर्मामा।
डाक्टर जेनी थापाद्वारा दिइने सेवाहरू: छाला चिलाउने, विभिन्न किसिमका दाग, अनुहारको डन्डीफोर, कालो पोतो, चाया, दुबीको उपचार, अनुहारको चाउरीपना, कपाल झर्ने समस्या, यौन अङ्ग चिलाउने, यौन रोग तथा कुष्ठरोग सम्बन्धी उपचार।
डाक्टर सञ्जय महर्जनद्वारा दिइने सेवाहरू: नाक सम्बन्धी हाच्छिउँ आइरहने, नाक चिलाउने, गन्ध वासना थाहा नपाउने, नाक बन्द हुने, सिगान बगिरहने, रुगाखोकी धेरै लाग्ने, पिनास भएको, नाकबाट रगत आउने, नाकमा मासु पलाएको, कान सम्बन्धी चक्कर आउने, कान चिलाउने, कान कराउने, रगत आउने, कान पाकिरहने, दुख्ने समस्या, कानको श्रवण शक्तिको चेक जाँच गर्नुका साथै मेसिन जडान पनि गरिन्छ। घाँटी सम्बन्धी थाइराइड, टन्सिल, थुक निल्दा अड्केको जस्तो महसुस हुने लगायत दूरबीन प्रविधिद्वारा नाक कान घाँटीको चेक जाँच तथा उपचार। बिरामी जाँच हुने समय दैनिक बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म।
साथै प्रत्येक महिनाको पहिलो आइतबार र सोमबार नशा तथा मानसिक रोग विशेषज्ञ डाक्टर मोहन बेलबासेद्वारा बिरामी जाँच भइरहेको छ।
सम्पर्क पानस मेडिको फर्मा, राप्ती प्रादेशिक अस्पताल अगाडि, तुलसीपुर 5, दाङ। फोन नम्बर 082521904, मोबाइल नम्बर 9869977735 र 9857858286।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
छोराछोरीका साथ दंगीशरण गाउँपालिकाको श्री गाउँमा बस्दै आउनु भएको छ।
र मैले यो ठाउँमा माया लाग्छ, हामी राम्रोसँग आफ्ना परिवारसँग बसी खाना, बुवा आमासँग बसी खाना हामीलाई नै रहर छ, तर बाध्यता छ, बस्ने अवस्था छैन।
मलाई गाउँमा बस्ने समुद्री पुलको पीडा पनि उस्तै छ। लगाएको अन्न बाली खाइदिने मात्रै होइन, बदेल, चितुवा, बाघ लगायतका जंगली जनावरले परिवारका सदस्यको ज्यानै लिन्छ कि भन्ने डरले सताउन थालेको 5 वर्ष भयो।
जराहरूले त्यो चना खाइकन केही पनि छैन। मकै छरे पनि खाइदिन्छ, गहुँ छरे पनि खाइदिन्छ, अनि बालीबोट केही पनि हुन दिँदैन। अब कसरी बस्ने, कसरी खाने, त्यही गाह्रो छ।
जलजला गाउँमा निकुञ्ज स्थापना भएदेखि वन्यजन्तुको आक्रमणका 5 बढी घटना भए। बबई गाउँपालिका 7 मलै खोलामा कक्षा 10 सम्म पढ़ाई हुने देउती माध्यमिक विद्यालय छ। तर विगत 2 वर्षको तथ्याङ्क केलाउँदा हरेक वर्ष 50 देखि 60 विद्यार्थी घटिरहेका छन्। यसको मुख्य कारण जंगली जनावरको हैरानी र आमा बुबाको बसाइसराई हो भन्नुहुन्छ विद्यालयका शिक्षक यामु परियार।
बसेर केही उब्जनी नहुने जंगल जनावरले गर्दाखेरि सब विद्यार्थीहरूको बाबुआमाले उतैतिर लग्ने, उतै सुगम बस्तीतिर लग्ने भए हुनाले विद्यार्थीको संख्या पनि घट्दै गएको।
2065 सालमा बाँके राष्ट्रिय निकुञ्ज स्थापना भयो। मलै खोलामा 350 घर परिवारको बसोबास थियो भने अहिले यहाँ बस्ने घर परिवारको संख्या घटेर 200मा झरेको छ। आफूहरूको सुरक्षाका लागि कसैले वास्ता नगरेको भन्दै गएको फागुन 21 गतेको निर्वाचनमा यहाँका बासिन्दाले भोट हाल्न अस्वीकार गरेका थिए। स्थानीय प्रेम पुन।
बाँके राष्ट्रिय निकुञ्ज बनाओस्, तर हामीलाई चाहिँ यहाँबाट हटाउनुपर्छ, हामीलाई अर्को ठाउँमा बास दिनुपर्छ भन्ने माग राख्दै हामीले चुनावमा सहभागी भएका होइनौँ र प्रत्येक चुनावमा सहभागी नहुने हामीले जनाएका छौँ। यो बाँच्न पाउने अधिकारको माग राख्दै हामीले यो आन्दोलन गरेका हौँ।
यहाँका बासिन्दाले निकुञ्ज स्थापना भएदेखि नै बस्ती स्थानान्तरणको माग गर्दै आएको भए पनि प्रतिनिधि सभाको चुनावमा भोट नहाल्ने चेतावनीपछि बबई गाउँपालिकाले मलै खोलाको बस्ती स्थानान्तरणका लागि बाँके राष्ट्रिय निकुञ्ज प्रशासनलाई गएको फागुन 12 गते पत्राचार गरेको थियो। बबई गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता तिलकराम भण्डारी।
जति पनि बस्ती विस्थापित भएको छ, यो बाँके राष्ट्रिय निकुञ्ज सरकारले जो घोषणा गर्यो त्यस पछाडि क्रमिक रूपमा यहाँको बस्ती घट्दै गइराखेको छ। दोस्रो कुरा, प्रत्येक घरबाट यहाँ वैदेशिक रोजगारमा जाने र वैदेशिक रोजगारमा गइसके पछाडि अलिकति केही पैसा कमाउने र त्यो पैसाले अलिकति सुविधा सम्पन्न ठाउँमा सर्ने एउटा जो कुरा छ, त्यसले पनि यो बस्ती घटेको अनुभूति मैले मेरो तर्फबाट गरेको छु।
बाँके राष्ट्रिय निकुञ्जले भने आफूहरूमा आएको पत्राचारका बारेमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा जानकारी गराइएको बताउँछ।
नाम चाहिँ मन्दीप पङ्गेनी हजुर। म चाहिँ अहिले बाँके राष्ट्रिय निकुञ्जको संरक्षण अधिकृत अनि सूचना अधिकारी पनि हो। विभागलाई पनि जानकारी गरायो, त्यसपछि उहाँहरूको सायद डेलिगेसन पनि विभाग पनि गएको थियो, डिजी साहबहरूसित सचिवज्यूहरूसँग पनि भेट भएको थियो वन मन्त्रालयको। त्यसपछि विभागबाट पनि हामीलाई के हो भनेर बुझ्ने हिसाबले चाहिँ एउटा चिठी आएको छ। त्यसको लागि चाहिँ हामीले रिपोर्ट बनाएर चाहिँ सकेसम्म छिटो चाहिँ कन्डिसन चाहिँ यो हो भनेर हाम्रो तर्फबाट चाहिँ पठाउने कोसिस चाहिँ हामीले गरिरहेको छौँ।
बाँके राष्ट्रिय निकुञ्ज स्थापनाको 17 वर्षमा निकुञ्जको दाङमा पर्ने मध्यवर्ती क्षेत्रमा जंगली जनावरको आक्रमणबाट हालसम्म मानवीय क्षति भएको छैन। तर वन्यजन्तुको आक्रमणमा परी स्थानीय बासीका करिब 25वटा पशु चौपाया मरेको निकुञ्जको भनाइ छ। सुशीला ओली, CIN रेडियो मध्यपश्चिम, दाङ।
यता निकुञ्ज नजिकको बस्ती स्थानान्तरणका माग र यसअघिको अभ्यासका बारेमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर बुद्धिसागर पौडेलसँग हामीले कुराकानी गरेका छौं।
पहिलाको सम्माननीयज्यूलाई त्यसपछि हाम्रो मन्त्रीज्यूलाई भेट्न भनेर 18-20 जना मान्छे पनि आउनु भएको थियो त्यो ठाउँबाट। बबईको 1 र 7 नम्बर वडा पर्छ त्यो, दाङपट्टिको होइन, हाम्रो मध्यवर्ती क्षेत्र पर्छ। अनि त्यति बेला पनि मैले कुरा गरेको थिएँ उहाँहरूसँग। उहाँहरूले पनि भन्नुभएको थियो कि निकुञ्जबाट हुने चाहिँ अब सामान्य खालको सेवा सुविधा, छेकबार बारहरू, अरू राहतहरू पाइएकै छ, तर हामीलाई बस्ती स्थानान्तरण नै एक मात्र माग रहेछ कि उहाँहरूको।
विभागले आगामी दिनमा केही त्यस्तो प्रस्ताव अथवा केही लगेर जाने भन्ने बारेमा सोचिरहेको छ?
नै यस्तो छ हजुरको प्रस्ताव भनेको यो मोस्ट प्रोभाब्ली हामीले मन्त्रीज्यूको लेभलमा कुराकानी गर्छौँ मन्त्रालयमा। यो विषय आएको हामीले चाहिँ पहिलाको मन्त्रीज्यूलाई हामीले उहाँसँग भेट भएन स्थानीय मान्छेहरूको, तर पत्र पत्रिका मार्फत त थाहा पनि पाउनु भएको थियो, हामीले पनि कुरा गऱ्यौँ। मेरो विचारमा माननीय मन्त्रीज्यूको लेभलमा यस्तो मागहरू आएको छ, यसरी होइन कुराहरू उठेको छ भनेर हामीले कुराकानी गर्छौँ, हजुरको छलफल गर्छौँ फर्स्ट चरणमा त। त्यसको आधारमा बल्ल प्रस्ताव पठाउने भन्ने हुन्छ कि हजुरको यो अध्ययनै गर्नलाई पनि। बस्ती स्थानान्तरणको कुरालाई अलिकति स्टेप्सहरू पनि छ सर यसको, कति घरधुरी छन्, कति जग्गा हो होइन, आधिकारिक कति हो, कुन प्याकेजमा दिने, कहाँ सार्ने भन्ने कुरा त हामीले निर्कुल गर्नु पर्यो नि। पहिलाको कुराहरू पनि यो बस्ती स्थानान्तरणको कुराहरू कुनै विवादित पनि छन् कि हजुरको होइन, जग्गा चाहियो नि त, अर्को ठाउँमा जग्गाको व्यवस्थापन गर्नु पर्यो होइन। यो कुराहरू कुन ठाउँको जग्गा दिने, कहाँ सार्ने होइन, अथवा पैसा दिने कि सारेको मान्छेलाई भन्ने कुराहरू त सबै यकिन गर्नुपर्छ नि हजुरको। जसले माग्यो त्यसैको बस्ती सार्दै गयो भने त हामीले सरकारले सक्दा पनि सक्दैन होला मोस्ट प्रोभाब्ली होइन सर।
सरकारले यस्तो खालको बस्ती स्थानान्तरणको लागि प्रक्रिया अगाडि बढाउने अथवा निष्कर्ष पुग्ने त्यस्तो अभ्यास विगतमा छ कि छैन?
मध्यवर्तीका मान्छे उठाएर त्यहाँ संरक्षण गर्ने भन्ने चाहिँ होइन हजुरको। मध्यवर्तीमा चाहिँ सहअस्तित्वका कार्यक्रमहरू गर्ने भन्ने हो होइन। र कुनै कुनै ठाउँमा तपाईँको पहिला चाहिँ निकुञ्जभित्रबाट, मध्यवर्तीबाट छैन कि निकुञ्जभित्रको बस्तीहरू पर्साको पनि छ, बाँकेको पनि छ, राराको पनि थियो, पहिला चाहिँ हजुरको बर्दियाकै थियो, शुक्लाफाँटाकै थियो। यसरी भित्रको बस्तीहरूलाई अप्ठ्यारो परेको हुँदाखेरि बाहिर चाहिँ लगेर सारेको पहिलाको इक्जाम्पलहरू छ सर। अब मध्यवर्तीको बस्ती सारेको इक्जाम्पल ठ्याक्कै चाहिँ छैन हामीसँग।
डाक्टर बुद्धिसागर पौडेलसँगको यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
संघीय संसद अधिवेशन आजदेखि दलका प्रमुख नेताहरूले सम्बोधन गर्ने। सभामुखको निर्वाचन आगामी आइतबार राष्ट्रिय सभामा सहमतिको गृह कार्य।
एसईई परीक्षा आजबाट सुरु हुँदै नतिजा एक महिनामै सार्वजनिक गर्ने तयारी। नेपालको आन्तरिक उडानमा हालसम्मकै धेरै भाडा बढ्यो, अब ओडाबाटै भूसेवा।
निकुञ्जबाट प्रभावितहरूको विस्तृत अध्ययनपछि मात्रै बस्ती सार्नेबारे निर्णय हुने। एक महिना निशुल्क स्वास्थ्य पोर्टल कुवेतबाट 9 शव सहित श्रमिक ल्याइयो।
क्युबामा मानवीय संकट बढ्दै लोड सेडिङका कारण अस्पताल सञ्चालनमा समस्या। इरानमाथिको आक्रमण एक सातामै रोक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा।
र राखेप अनि एन्फाको विवाद, राष्ट्रिय महिला फुटबल टोली फिफा सिरिज खेल्नबाट वञ्चित। प्रधानमन्त्री कप क्रिकेटमा बागमतीको दोस्रो जित। नेपाल 20 वर्ष मुनिको साफ च्याम्पियनसिपबाट बाहिरियो।
साझा खबरको अन्त्यमा कार्टुन। हामीले आशिष खनाल माटसापले खुत्रुक्कै शीर्षकमा बनाउनु भएको कार्टुन लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ नेकपा एमाले संसदीय दलको नेतामा रामबहादुर थापा बादललाई हिजो निर्वाचित भएको घोषणा गरियो, तर युवा सांसद सुहाङ नेम्वाङले पनि दलको नेतामा दावी गर्नुभएको थियो। पछिल्लो समयमा नेतृत्वले निर्देशन दिएपछि त्यहाँ प्रस्तावक र समर्थक नै उहाँले पाउनु भएन। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ त्यसैतर्फ संसदीय दलको नेतामा बादल लेखिएको एउटा कुनामा पत्रिकाको चिर्कोटो छ भने त्यहाँ नजिकै एकजना सुहाङ नेम्वाङ जस्ता देखिने व्यक्ति इलाम लेखिएको फाइल बोकेर गम्भीर मुद्रामा त्यहाँ गीत गाइराखेको जस्तो देखिएको छ। माथि यस्तो लेखिएको छ, बादलुको घुम्टोले सूर्य चिन्ह छोपिँदा मैले सबलाई बिर्सेछु परिवर्तन सम्झिँदा।
हवस् त प्राविधिक साथी रवि धिताललाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सन्तोष गन्धर्व विदा भयो। तपाईँको आजको दिन शुभ होस्। नमस्कार।